साथीहरू, म चाहिँ यो खरानी पनि हो कि खरानी चाहिँ मल हुन्छ भनेर यो खरानी पनि लिएर म खरानी छर्दैछु साथीहरू। नानी बाबा अल्प जान्छ छोरी, सबै धुवा आउँछ। खरानी पनि अलिअलि लु हाल्नु, लु हाल्नु। हेलो साथीहरू, सेवा अनि नमस्ते, good morning, welcome back my YouTube channel. उफ, नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ देख्नु सक्नुहुन्छ, म चाहिँ घाँस लिएर आइसकेँ नि त साथीहरू गलेर। अनि मेरो नयाँ दिन नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु। अनि आज हाम्रोतिर चाहिँ एकदम मजाले घाम लागिरहेको छ साथीहरू। हेर्नु तपाईँहरूकोतिर कस्तो छ मौसम? मेरोतिर चाहिँ घाम लागिरहेको छ साथीहरू। अनि अब चाहिँ म बस्तुलाई घाँस दिनुपर्ने हुन्छ साथीहरू। आयो सक्नुहुन्छ साथीहरू, हिजो चाहिँ मैले भकरा सोरेको थिएँ नि त। अनि आज चाहिँ यहाँ हेर्नु न यस्तो भइरहेछ, यिनीहरू निकालिदिनु पर्ने हुन्छ होइन साथीहरू। अनि घाँस हाल। अब कचिया त फेरि कहाँ पुग्यो? अब कचिया कहाँ पुग्यो? गर्मी पो हुन्छ त हौ साथीहरू, यता त दिउँसो क्या घाम लाग्छ कि बिहान त बेलुका चाहिँ जाडो छ। अघि त बिहान कस्तो जाडो थियो होइन, अनि अब बेलुका पनि जाडो हुन्छ, दिउँसो चाहिँ घाम लाग्छ र गर्मी लाग्छ। ल खाऊ, अगाडि खाऊ दिने म छँदैछु साथी होइन। अनि यो चाहिँ मेरो बाख्रालाई काटेर दिने म छँदैछु, खाऊ ल मजाले। दिएको अनुसारको जिउ पनि लाग्दैन र म त सक्यो है। अनि आज चाहिँ साथीहरू मैले चाहिँ आज के भन्छ आलु रोप्नु पर्ने छ साथीहरू। अब हामी चाहिँ म र मेरो छोरी चाहिँ आलु रोप्नु जानु आँटेको। हाम्रो चाहिँ के भएछ, राति राम्रै छोपेको कुखुरा बिहान त यस्तरी मरिरहेको रहेछ साथीहरू। के भएको थाहा छैन, दशा लागेको हो कि के लागेको हो थाहा छैन। ऊ यसको यो भालेको साथीले आज संसार छोडेर गयो साथीहरू। अनि मेरो छोरी चाहिँ यहाँ आलु रोप्नु जानु आँटेको। मेरो छोरी यहाँ के भन्छ डोकोमा बस्ने अरे भनेर हैरान लागिरहेछ है साथीहरू। खोइ त पहिला म यो भारी बोक्छु। खोइ मान्छे केटाकेटीहरूले पनि दिमाग खराब गर्छ यार।
यो अम्बुसबारे लापे ल फेरि।
लापे हो नि लापे।
के पाते क्यामेरा नि
बस्यो।
गाउन पाउँछ।
अबै कति गरौँ अबै भयो कान्छी म यहाँ बस्छु त। ए ए अब छोरी त मभन्दा बाठी रहेछ नि साथीहरू, अघि निस्किसकेछ। ऊ लड्यो, ऊ हेर्नु त साथी लड्यो भन्दैछ। उठाउँछु, उठाउनु नानी, लड्यो भन्दैछ। हो छोडिदिनु, म उठाउँछु। अब आलुको बिउ चाहिँ राम्रो छ साथीहरू, राम्रो चाहिँ। 20 केजी, अस्ति 5 केजी रोपेँ। हजुर 20 केजी छ। ऊ मेरो छोरीले हेर्नु न यहाँ लड्यो कि लड्यो भन्दैछ। हजुर लड्यो। ल ओके ओके, गुड गरिदेऊ बेबी, गुड गर्नु त नै। ल तपाईँहरूलाई मेरो आलुको बिउ देखाउँछु ल साथीहरू, राम्रो छ आलुको बिउ। ए मेरो छोरीले देखाउँदैछ, राम्रो छ कि राम्रो चाहिँ, तर झ्याउ लाग्छ हौ काम गर्नु साथीहरू। मलाई युट्युबर परेछु, काम गर्नु अल्छी लाग्छ। हेर्नु न साथीहरू, मेरो छोरीको एकैछिनमा लुगा चाहिँ यस्तै फोहोर बनाइहाल्छ साथीहरू, कति फोहोरिराखेको नभन्नु ल। हेर्नु आजभोलि टोपी लाउने बानी भएछ कि, टोपी फुकाल्नै मान्दैन ओठ फुटेर। साथीहरू म चाहिँ यो खरानी पनि हो कि, खरानी चाहिँ मल हुन्छ भनेर यो खरानी पनि लिएर म खरानी छर्दैछु साथीहरू। नानी बाबा अलिक पर जानु त छोरी, सबै धुवा आउँछ। खरानी पनि अलिअलि छरिदिँदैछु साथीहरू। अनि यो चाहिँ मल हो, आलुमा रोप्ने, आलुमा हाल्ने मल। यो चाहिँ आलुको बिउ हो, यो कोदालोले रोप्छु साथीहरू। हेर्नु है, म देखाउँछु ल साथीहरू तपाईँहरूलाई। बिउ त राम्रो छ हौ, यतिको राम्रो चाहिँ। मेरो छोरालाई भिडियो चाहिँ बनाउन लगाइरहेको छु साथीहरू, अभ्यास लौतीलाई, लौती कुती सालको पुछारा होइन कान्छा। मेरो छोराले मलाई हेल्प गर्दैछ भिडियो बनाउनु। अलिक पर जानु, यहाँ देखाउनु ल। हेर्नु है साथीहरू, यसरी रोप्दा त जसरी पनि हुन्छ कि साथीहरू, तर म के हो यो यसले त काम नदिने रहेछ छोरा। देखिरहेको छ छोरा? छोड्नु त बाबा, अलिक पर जानु त, अलिक पर जानु। यी यसरी जसरी रोप्दा पनि हुन्छ साथीहरू, अर्कै पाराले रोप्दा पनि हुन्छ कि, तपाईँहरूलाई म देखाउँछु ल। अनि यो चाहिँ आलुको बिउ उयो लगायो, मल लगायो, धेरै लाउँदिनँ किनकि यहाँ अस्ति अदुवा रोपेको हो नि त साथीहरू, त्यही भएर थोरै थोरै नै लाउँछु। अलिक पर जानु छोरी, अलिक पर जानु, त्यो छोप्नुपर्छ कि हजुर। यो यसले चाहिँ हुँदैन काँटा, अभ्यास खाजा खाएर काँटा ल्याउनु ल छोरा। ओके ओके,
ओके।
यो भएन, यो काँटाले नै काम, यो उसले काम गरेन, मन परेन मलाई।
कति मिनटको बनाइदिनु?
कति मिनट भयो?
2।
हुन्छ यहाँ ल्याउनु त,
अफ गर।
देखाउनु ल साथीहरू। आलु चाहिँ जसरी रोप्दा पनि हुन्छ होइन, अर्कै तरिकाले रोप्दा पनि हुन्छ। म चाहिँ यो तरिकाले रोप्दैछु। रोप्नु चाहिँ आलु, मैले आलुमा यसपालि चाहिँ थोरै थोरै मल लगाएको साथीहरू, किनकि यहाँनिर अस्ति उयो रोपेको छ नि त अदुवा, अदुवामा धेरै फेरि हजुर
मामु, यो कान्छीले अमला मागेर हो।
भएन, भरे पूर्ण हुन्छ, त्यही भएर। अमला खाने कान्छी छोड्यो ओके। यो त कोही छैन साथीहरू गाउँमा पनि मान्छेहरू, आफ्नै छोरा। ला मेरो मुलाको बिउ पनि थियो नानी, मुलाको बिउ पनि बोजूलाई मागेर ल्याउनु ल। लु राख्नुहुन्छ त्यतिमै, त्यता नपर्नु न। लु हाल्नु, त्यो हाल्नु। आलुको बिउ यसरी हाल्नुपर्छ साथीहरू। सासु बुहारी छोरा छोरी सब भएर आलु रोप्दैछु। मेरो छोरी नाटक पऱ्यो हाँस्दैछ।
मल चाहिँ थोरै थोरै लगाएको, यो अझै रोपेको हो नि त, त्यही भएर यसरी मल लाउनुपर्छ। ल बोजूहरूतिर बहिनीतिर पनि देखा न, मलाई मात्रै देखाउँछ त हौ फेरि। अब हामीले चाहिँ आलु रोपिसक्यौँ सासु बुहारी भएर। खोइ त म घाँस यता यता जान्छु।
Nga nam